नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मतदाता परिचय पत्र बनाउन देशभर घुइँचो, अब 3 दिन मात्र बाँकी। राष्ट्रिय परिचय पत्रका आधारमा विदेशबाट पनि दर्ता गर्न सकिने निर्वाचनको वातावरण बनेको सरकारको दावी।
कांग्रेसको बैठकमा पदाधिकारीहरू नै आरोप प्रत्यारोपमा उत्रिए। चर्को होहल्लापछि कार्यवाहक सभापतिको रुलिङ, देउवालाई सहयोग गर्नु नै गल्ती भएको गगन थापाको स्वीकारोक्ति।
करिब 80,000 प्रहरीको कमान नवनियुक्त आइजिपी कार्कीले सम्हाले। संगठन, सुशासन र सुरक्षा प्राथमिकतामा। राजनैतिक दलको दबावमा रोकिएका फाइल खोल्ने अवसर।
रिपब्लिकन र डेमोक्रेट बीच सहमति भएसँगै 42 दिनपछि अमेरिकाको सटडाउन खुल्यो। सरकारी काम अघि बढाउन राष्ट्रपति ट्रम्पले गरे खर्च विधेयकमा हस्ताक्षर।
र महिला कबड्डी विश्वकप खेल्ने नेपाली टोलीको घोषणा। बंगलादेशको ढाकामा हुने खेलका लागि नेपाली टोली अन्तिम चरणको तयारीमा रहेको कबड्डी संघको भनाई। अब समाचार विस्तारमा। राजनैतिक दलहरूले सरकारले आगामी फागुन 21 गते हुने निर्वाचनको सुरक्षाको विषयलाई लिएर चिन्ता व्यक्त गरेका छन्। निर्वाचन आयोगले आज निर्वाचन कार्यतालिका सन्दर्भमा राजनैतिक दलसँग आयोजना गरेको छलफलमा दलहरूले सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाएका हुन्। जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले निष्पक्ष निर्वाचन हुनेमा विश्वास दिलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले राजनैतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन गर्न आफूले आयोगलाई सुझाव दिएको पनि बताउनुभयो।
सुरक्षाको अवस्था सामान्य निर्वाचनको बेलामा पनि अलि जटिल भएको रहने गर्दछ भने अहिले त अलि विषम परिस्थिति छ देशको अवस्था। जनताका विभिन्न चाहनाहरू छन्, परिवर्तनको चाहना छ, हैन, विभिन्न चाहनाहरू देखा परेका छन्। यो सबै परिस्थितिमा गर्ने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ, त्यो निर्वाचन आयोग ढुक्क छ भन्ने कुराको जानकारी दलहरूलाई हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यो स्थिति हो भने निर्वाचन गर्दा त केही कुरा भएन। त्यस कारणले त्यो सवालमा पनि एउटा प्रश्नहरू उठेको छ, त्यो कुरातिर पनि हामीले निर्वाचन आयोगले ध्यान दिनुपर्छ भन्ने हो। र सँगै।
नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले सबै राजनैतिक दलसँगको सहमति र सुझावका आधारमा निर्वाचनको कार्यतालिका ल्याउनु पर्ने बताउनुभयो। निर्वाचनको लागि सरकारले र आयोगले सुरक्षाको प्रत्याभूति दिनुपर्ने बताउनुभयो। आयोगले राष्ट्रिय सुरक्षा परिषदसँग छलफल गरेर देशभरिको सुरक्षा व्यवस्थाको जानकारी लिनुपर्ने उहाँको भनाइ छ।
त्यति लामो प्रचार गर्नु नपर्ला भन्ने पनि विषय आएकोले सबै दलहरूसँग सुझाव लिएर यो तालिकालाई अन्तिम रूप दिनु उपयुक्त होला भन्ने विषय आएको छ। र अर्को राजनीतिक दल र निर्वाचन आयोगको ऐनमा केही संशोधन पनि हुनुपर्छ स्वच्छ निर्वाचनको लागि। जस्तो सुरक्षा प्रत्याभूति आयोगले सरकारले दिनुपर्ने हुन्छ चुनावको लागि। अब यसमा राष्ट्रिय सुरक्षा परिषद भन्ने एउटा संवैधानिक अङ्ग छ। आयोगले राष्ट्रिय सुरक्षा परिषदसँग छलफल गरेर देशभरिको सुरक्षा प्रत्याभूति के कस्तो छ यो चाहिँ स्पष्ट हुनु पर्यो। र साथसाथै।
निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले राजनैतिक दलसँग प्रतिनिधि सभाको अन्तर्गतको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिकका निर्वाचन प्रणालीको निर्वाचन कार्यतालिकाका बारेमा छलफल गरेको जानकारी दिनुभयो। उहाँले दलहरूसँगको छलफलबाट अन्तिम रूप दिइसकेपछि राजपत्रमा प्रकाशित गर्ने बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अनलाइन मतदाता नामावली सङ्कलन गर्नेहरूको नेसनल आइडी कार्डबाट बायोमेट्रिक लिएर नामावली सङ्कलनका लागि थप सहज बनाइने बताउनु भएको छ। जेनजी प्रतिनिधिसँगको छलफलका क्रममा उहाँले मतदाता नामावली सङ्कलनलाई थप सहज बनाउन आयोगले यस्तो निर्णय गरेको बताउनुभयो। उहाँले अहिले धेरै नागरिकहरूले राष्ट्रिय परिचय पत्र बनाइसकेकाले थप सहज हुने विश्वास लिएको बताउनुभयो। राष्ट्रिय परिचय पत्र बनाइसकेका नागरिकहरू भए अब अनलाइनबाट मतदाता नामावली सङ्कलन गर्नेहरूको बायोमेट्रिक राष्ट्रिय परिचय पत्रबाटै लिइनेछ। यसले जेनजीका मागहरू सम्बोधन गर्ने आयोगको विश्वास रहेको भण्डारीले बताउनुभयो। अध्ययन वा कामका लागि विदेशमा रहनुभएका नेपाली नागरिकले पनि अनलाइन फारम भर्न सक्ने उहाँले बताउनुभयो।
उमेर पुगेको व्यक्तिहरूको नेसनल आइडीमा उहाँहरूले कार्ड बनाइसक्नु भएको छ। अधिकांश छुट्नु भएको छ भने हामीलाई विश्वास छैन। हामीले अहिले के गर्यौँ भने निर्वाचन आयोगको आफ्नै प्रत्यक्ष निर्देशन नियन्त्रणमा हामीले मतदाता नामावली सङ्कलन गर्ने कानुन हो। यहाँहरूको मागलाई सकारात्मक व्याख्या गरेर सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले कानुनको अन्तरकुन्तर खोज्दाखेरि अधिकार प्रत्यायोजन गरेर अरू मार्फत पनि काम गराउन सकिने भन्ने हामीले एउटा दफा फेला पारे हुनाले।
उहाँले एक महिनासम्म मतदाता नामावलीमा नाम दर्ता गर्न कसैले चासो नदेखाएको भए पनि पछिल्लो समय धेरै चाप रहेको बताउनुभयो। आसन्न प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न उचित वातावरण निर्माण गर्न सांसदहरूले गृह मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यानाकर्षण गराएका हुन्। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सरकार समक्ष रहेका चुनौतीहरूलाई औल्याउँदै उनीहरूले सरकारले दलहरूसँग समेत छलफल गरी रणनीतिका साथ काम गर्नुपर्ने धारणा राखेका छन्। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहराले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गरी निर्वाचन प्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने अन्तरिम सरकारका मुख्य कार्यभार भए पनि सुरक्षा प्रबन्ध मुख्य चुनौती रहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भागेका कैदीबन्दी तथा लुटिएका हतियार फिर्ता ल्याउने सन्दर्भमा सरकारले दत्तचित्त भएर काम गर्नुपर्नेमा जोड दिनुभयो।
हुनपर्छ, यसमा चाहिँ दुई मत छैन। र यसमा माननीय मन्त्रीज्यूले भने जस्तै यो निर्वाचन खास गरेर मतदाताहरू र मतदान केन्द्र, मतपत्र लगायत राजनीतिक दलहरूको शान्ति सुरक्षा कसरी चाहिँ कायम गर्न सकिन्छ, यो विषयमा गृह मन्त्रालय सतर्कै रहेको र यो बारेमा चाहिँ उहाँहरू सचेत नै रहेको कुराहरू चाहिँ बुझियो। र एउटा मुख्य चुनौती भनेको अहिले जुन हतियारहरू छन्, हतियारहरू लुटिएका हतियारहरू पनि लगभग 718 हतियारहरू चाहिँ कब्जामा आइसकेको भन्ने कुरा आयो।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शेखर कुमार सिंहले शान्तिपूर्ण र निष्पक्ष वातावरण निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउन सरकार गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो।
कुनै पनि मुल्कमा चुनाव हुँदाखेरि शान्ति सुरक्षा त प्राथमिकतामा पर्छ मन्त्रीज्यू, त्यो कुनै नौलो कुरो होइन। र हामी केमा विश्वास छु भने हाम्रा साथीहरू भने जस्तै तपाईँ पनि न्याय क्षेत्रकै मान्छे, सामान्य प्रधानमन्त्रीजी पनि न्याय क्षेत्रकै मान्छे भएको नाताले र कुनै पनि राजनीतिक सङ्घ संस्थाबाट नजोडेर आएको नाताले तपाईँहरू पक्कै पनि निष्पक्ष रूपमा चुनाव गराउनुहुन्छ भने हामी विश्वास छौँ।
नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले जेनजी आन्दोलनका क्रममा राष्ट्रिय सम्पत्तिमा भएको क्षतिको गम्भीर अनुसन्धान हुनुपर्ने पनि माग गर्नुभयो।
अब बाँकी समाचार। संसदीय समितिले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले सरकारलाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन निर्देशन दिएको हो। सरकारको तर्फबाट समितिमा गृहमन्त्री ओमप्रकाश अर्याल सहभागी हुनुहुन्थ्यो। मन्त्री अर्यालसँग समितिले आगामी निर्वाचनको तयारीबारे जानकारी लिएको हो। समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति सोनाम गेल्जेन शेर्पाले आगामी निर्वाचन स्वच्छ, निष्पक्षका साथ पूर्ण रूपमा सम्पन्न गर्नका लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू सङ्कलन गर्न र हात हतियार लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभयो।
समितिको बैठकले गृह मन्त्रालयको ध्यान आकर्षण गराउँदै आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारको सङ्कलन व्यवस्थापन गर्न, हात हतियार र पोसाक लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन, जेलबाट भागेका फरार कैदी बन्दीहरूलाई पूर्ण जेलमा फिर्ता ल्याई मुलुकमा भयरहित वातावरण सिर्जना गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले निर्देशन दिएका छौँ।
समितिले शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग छलफल गरेको हो। जेनजी प्रतिनिधि सुदन गुरुङले अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजीका माग पूरा गर्न नसक्ने बताउनु भएको छ। आज निर्वाचन आयोगमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा गुरुङले आफूहरू 84को निर्वाचन 82मा सार्न मात्रै नलडेको बताउनुभयो। उहाँले आफ्ना मागहरू पूरा नभइकन निर्वाचनमा नजाने उद्घोष गर्दै शहीद घाइतेका मागहरूलाई पूरा गर्नुपर्ने बताउनुभयो। सरकारले निर्वाचनलाई गन्तव्य बनाएर हिँडिरहेको भन्दै जेनजी आन्दोलनले न्याय पाउनुपर्ने उहाँको माग थियो।
हजुर, हामी चाहिँ चुनावमा जाँदैनौँ होइन। हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। यो कुरा त क्लियर हो नि त। हामीहरू त चुनावको लागि।
जस्तो सुदनजी, तपाईँहरू नै माग सम्बोधन गर्छौँ, अब विगतका सरकारहरूमा जुन नैराश्यता देखियो, तपाईँहरू अगाडि बढ्नु भएको छ, अब तपाईँहरूका माग पनि सम्बोधन नहुने अवस्था किन पुग्यो, किन आयो?
हजुर हजुर हजुर। अब कति कुराहरू तपाईँको मागहरूको लागि तपाईँको यो जुन चाहिँ हाम्रो सरकारले दिनुपर्ने थियो होइन, त्यो कुराहरू खासमा गृहमन्त्रीज्यूले हामीलाई अगाडि भन्दै हुन्थ्यो होइन, यो मागहरू तपाईँको त्यसरी सम्बोधन हुने भन्ने कुरा हुन्थ्यो। तर उहाँ मैले भनिहालेँ, बार बार भनिरहेको छु।
उहाँले हरेक नेपालीहरू देश बनाउन आउनुपर्नेमा जोड दिनुभयो। पूर्व मन्त्री जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै पूर्व मन्त्री सुदन किराँतीले फागुन 21मा कुनै पनि हालतमा निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो। नेपालको संविधान यति बेला ट्र्याकभन्दा बाहिर रहेको भन्दै ट्र्याकमा फर्काउन निर्वाचनको विकल्प नभएको बताउनुभयो। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुन नसक्ने उहाँको जोड थियो। आगामी निर्वाचनबाट विगत 35 वर्ष यता सत्तामा रहेका अनुहारलाई विस्थापन गर्नुपर्ने जरुरी रहेको उहाँले बताउनुभयो।
फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले बिदा गर्नु छ। हामीले हरेक समारोहहरूमा सुन्छौँ, नेताहरूले गर्जेर जनताहरूलाई सुनाउने गर्छ, देश सङ्कटमा छ।
पूर्व मन्त्री किराँतीले नेपालमा असमानता गरिबीको अन्त्य गर्न चाहनेहरूसँग एकता हुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वरीयता क्रमले नै प्रहरी महानिरीक्षकमा बढुवा भएका दान बहादुर कार्कीको काँधमा नेपाल प्रहरीको सम्पूर्ण कमान्ड सम्हाल्ने जिम्मेवारी आएको छ। 33औं महानिरीक्षकको रूपमा पदभार ग्रहण गरेका कार्कीले विशेषतः सुशासन, सुरक्षा र संगठनलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने चुनौतीहरू छन्। एक रिपोर्ट।
नेपाल प्रहरीको 33औं प्रहरी महानिरीक्षक आइजिपीको पदभार ग्रहणपछि सम्बोधन गर्ने क्रममा दानबहादुर कार्की यसरी बकानिए कि उनी केही बेर स्तब्ध बने।
केही बोल्न खोज्दै थिए तर उनको मुखबाट कुनै शब्द निस्किएन। भावुक बनेका उनले आँसु पुछेर स्वर कमाई कमाई सम्बोधनलाई अगाडि बढाए। राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति पाएका योद्धाप्रति श्रद्धाञ्जली अर्पण गर्ने क्रममा उनी भकानिएका थिए।
सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
गत सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको आइजिपीमा नियुक्त गरेपछि कार्कीले बिहिबार दर्जानी चिन्ह प्राप्त गरे। गृह मन्त्रालयमा आयोजित समारोहका बीच गृह सचिव रामेश्वर दंगालले नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। यसअघि अतिरिक्त महानिरीक्षक एआइजी भएर काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुखको जिम्मेवारीमा रहेका कार्कीले अब देशभरका करिब 80,000 प्रहरीको कमान्ड सम्हाल्ने जिम्मेवारी पाएका छन्। देश राजनीतिक सङ्कटको गम्भीर अवस्थामा गुज्रिरहेका बेला प्रहरीको नेतृत्व सम्हाल्न आएका कार्की सामु चुनौतीको चाङ छन्, किनभने उनी यस्तो समयमा प्रहरीको प्रमुख बनेका छन् जुन बेला देशको शान्ति सुरक्षा, सुशासन र सङ्गठनमाथि नै एक किसिमको प्रहार भइरहेको छ। सुशासनका लागि जेन्जी आन्दोलन हुँदा त्यसले देशको सुरक्षामा मात्रै प्रश्न उठाएन कि प्रहरी सङ्गठन नै निरीह बन्नु पर्यो। जेन्जी समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अविलम्ब पक्राउ गर्न वर्तमान सरकारका गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मै दबाब दिइरहेका छन्। हालै अवकाशमा गएका निवर्तमान प्रहरी प्रमुख चन्द्र कुबेर खापुङको कार्यकालमा समेत जेन्जीले दबाब बढाएका थिए, तर उनले ओली र लेखकलाई पक्राउ गर्ने आँट देखाएनन्। खापुङले सुरक्षाको चुनौती देखाउँदै पन्छिए पनि नवनियुक्त आइजिपी कार्की सामु सुशासनको महसुस गराउनु पर्नेछ। छिमेकी मुलुक भारतसहित बङ्गलादेश, पाकिस्तानमा श्रृङ्खलाबद्ध रूपमा नै बम विस्फोटका घटना भइरहेको परिप्रेक्ष्यमा नेपालको शान्ति सुरक्षामा पनि उनले विशेष कदम चाल्नुपर्नेछ। त्यस्तै जेन्जी आन्दोलनमा नागरिकबाट कुटिनेदेखि प्रदेशमा सांसदहरूबाट नै हातपात हुँदा अपहेलित हुनुपरेको प्रहरीको मनोबल उठाउनु छ।
आन्तरिक सुरक्षा व्यवस्थापनका लागि मात्र होइन, समग्र लोकतान्त्रिक पद्धतिको संरक्षण र सम्वर्धनका लागि समेत एकतर्फ प्रहरीका भौतिक पुनर्संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवार, सवारी साधन लगायतका आवश्यकीय प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टड्कारो आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले हृदयङ्गम गरेको विषय हो।
झन्डै 2.5 वर्षको कार्यकाल रहेको कार्कीसँग आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि शान्ति सुरक्षा कायम गर्दै भयरहित वातावरण बनाउनु पर्ने जिम्मेवारी पनि उत्तिकै छ। वरीयता क्रमअनुसार नै निर्विवाद रूपमा महानिरीक्षकमा नियुक्त भएको हुँदा राजनीतिक दबाव बिनै काम गर्न सहज बनेछ। सर्वोच्च अदालतले नै गिरिबन्धु टी स्टेटमा भएको नीतिगत निर्णयमाथि अनुसन्धान गर्न बाटो खोलिदिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि कुनै राजनीतिक दबाव नहुँदा चाहेको खण्डमा अनुसन्धान गरेर कारबाही अगाडि बढाउन सक्ने अवस्थामा उनी छन्।
हिजोको दिनमा पनि राज्य संयन्त्रले अथवा प्रहरीले कसैले काम गर्न सकेन भने किन सकेन भन्दाखेरि सरकारको चाहिँ प्रेसरले गर्दा सकेन, हस्तक्षेपले गर्दा सकेन, हैन? कुनै गर्न खोजेको कुरा पनि गर्न सकेन, किन भन्दा सरकारको प्रेसरले, राजनीतिज्ञहरूको हस्तक्षेपले, हैन? तर अहिले त अन्तरिम सरकार छ र नन पोलिटिकल गभर्मेन्ट छ, हैन? अब यो सरकारले चाहिँ उपलब्धि खोजिराखेको छ, काम खोजिराखेको छ भनेदेखि कानुन आकर्षित हुने विषयमा प्रहरीले आफ्नो जिम्मेवारी क्षेत्रभित्र परेका सबै विषयहरूमा प्रवेश गर्छ भन्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागारबाट छुटाउन दबाब दिएको आरोप लागेका नवनियुक्त महानिरीक्षक कार्कीको परीक्षा शान्ति सुरक्षाको सन्दर्भमा अबको 9-10 दिनमा नै हुनेछ, किनभने मङ्सिर 6 गते नेकपा एमाले र त्यसको भोलिपल्टै अर्थात् 7 गते दुर्गा प्रसाईले सडक प्रदर्शन गर्दैछन्। यद्यपि दुर्गा प्रसाईको हकमा भने प्रशासनले अहिलेसम्म अनुमति दिएको छैन। तिनकुने र जेन्जी आन्दोलनमा प्रहरीको गोलीबाट नागरिकले ज्यान गुमाएको अवस्थामा दिनहुँ जसो हुन लागेको सडक प्रदर्शनलाई उनले कसरी नियन्त्रण गर्छन् त्यो पनि मुख्य विषय छ। सुरक्षा, सुशासन र सङ्गठन यी तीन सलाई प्राथमिकतामा राख्दै राजनीतिक चुनौतीदेखि सङ्गठनलाई चलायमान बनाउनु पर्ने बाध्यता प्रहरीसँग छ। तसर्थ उनको कार्यकालको सफलता केवल शान्ति सुरक्षा कायम गर्नुमा मात्रै सीमित हुने छैन, बरु राजनीतिक दबावलाई चिर्दै विधिको शासन स्थापित गर्न उनी कति खरो उत्रन्छन् भन्नेमा निर्भर रहनेछ। आगामी दिनहरूले नै उनको नेतृत्वको वास्तविक परीक्षण गर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कंग्रेसको आज बसेको केन्द्रीय समिति बैठकमा हो हल्ला मचिएको छ। आज पदाधिकारीले बोल्ने विषयमा केन्द्रीय सदस्यहरूले प्रश्न उठाएपछि हो हल्ला भएको हो। पक्ष विपक्षमा हो हल्ला भएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रुलिङ नै गर्नु परेको थियो। बैठक कक्ष शान्त भएपछि एक पदाधिकारीले कसैले महत्त्वपूर्ण विषय राख्न दिन आग्रह गरेपछि बोल्न दिनुपर्ने बताएका थिए। ती पदाधिकारीको आग्रहपछि सहमहामन्त्री मन्सुरलाई बोल्न दिन केन्द्रीय सदस्यहरू सहमत भएका थिए। मन्सुरले अबको पार्टी सभापति र प्रधानमन्त्री गगन थापालाई घोषणा गरेर जानुपर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यस्तै बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले समयमै नियमित महाधिवेशन नगरिए पार्टी सामु विशेष महाधिवेशन गर्नै पर्ने वैधानिक बाध्यता रहेको बताउनु भएको छ। उहाँले विशेष महाधिवेशनको माग गरेर लिखित प्रस्ताव दर्ता भएको मितिले 90 दिनभित्र अनिवार्य सम्पन्न गर्नुपर्ने विधानमा बाध्यात्मक व्यवस्था गरिएको बताउनुभयो। यस्तै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले विगतमा गठबन्धन गरेर निर्वाचन लड्न गएर आफूले गल्ती गरेको स्वीकार गर्नुभएको छ। महामन्त्री थापाले आफ्नो कुरा राखे पनि अन्तिममा सभापति शेरबहादुर देउवाले भने भनेर गठबन्धन स्वीकार गर्नु आफ्नो भूल भएको बताउनुभयो। नेपाली कंग्रेसमा नेतृत्व परिवर्तनको लागि पार्टीभित्र तीव्र रूपमा दबाव बढेको छ। विशेष महाधिवेशनको मागमा हस्ताक्षर गरेका महिलाहरूले आज काठमाडौँमा भेला आयोजना गरी विशेष महाधिवेशनको लागि दबाव दिएका हुन्। महिला भेलामा सहभागी नेत्रीहरूले समयमा नियमित अधिवेशन हुन नसके विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको छ। महिला नेत्री चन्दा जोशीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेतृत्व परिवर्तन गरेर जनतासँग जानुपर्ने बताउनुभयो। उहाँले नियमित महाधिवेशन गर्न सम्भव नभए विशेष महाधिवेशन गर्नुपर्ने धारणा राख्नुभयो।
पनि देशैभरि करिब 55% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर त्यहाँ चाहिँ दर्ता भइसकेको छ। यो पुस मसान्तभित्रै विशेष महाधिवेशन गरेर भए पनि आगामी फागुनमा हुन गइरहेको आम निर्वाचन अगावै नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने कुराहरू आज प्रत्येक जिल्ला जिल्लाबाट महाधिवेशन प्रतिनिधि, जिल्ला सभापति लगायत हामी सबैले हस्ताक्षर गरेर त्यहाँ बुझाएका छौँ।
कंग्रेस नेत्री कुसुम देवी थापा मगरले पार्टी नेतृत्वले सत्ता सञ्चालनका क्रममा जनताको समस्या सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो। वर्तमान नेतृत्वको कारण नै जेनजी आन्दोलन भोग्नु परेको उहाँको तर्क छ।
सत्तामा बस्यो, हाम्रै यही नेतृत्वले सत्ता चलायो। त्यो सत्ता चलाउँदै गर्दा पार्टीका कार्यकर्ता र आम जनताहरूको समस्यालाई सम्बोधन गर्न नसकेका कारणले पनि जेनजीको नाममा यो आन्दोलन भयो। त्यही कारणले अबको यो जुन फागुन 21 गते आम चुनाव, संसदीय चुनावको घोषणा गरेको छ, घोषणा भएको छ, त्यो चुनावमा जानुभन्दा पहिला यही नेतृत्वले, यही नेपाली काङ्ग्रेसको यही नेतृत्वले गयो भने पार्टी अझ सङ्कटमा पर्ने अवस्था आएका कारणले यो नेतृत्व चेन्ज गर्नका लागि हामीले विशेष महाधिवेशनको माग राखेर 55% हामीले चाहिँ हस्ताक्षर सङ्कलन, लिखित रूपमा हस्ताक्षर सङ्कलन गरेर पार्टी।
नेपाल विद्यार्थी संघ नेवी संघकी पूर्व केन्द्रीय सदस्य एलिजा ढकालले पार्टीले विगतका गल्तीहरूको निर्मम आत्मसमीक्षा गर्नुपर्ने बताउनुभयो। कंग्रेसले जनतामाझ सुध्रिएको सन्देश लिएर जानुपर्ने उहाँको भनाइ छ। जेनजी युवाहरूकै चाहना अनुसार सुशीला कार्कीको नेतृत्वमा सरकार बने पनि केही समय यता असन्तुष्टि बढ्दो छ। यही बेला वैकल्पिक पात्रका रूपमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम चर्चामा छ। जेनजीले नाम समेत नसुनेका श्रेष्ठलाई कसले र किन चर्चामा ल्याउँदैछ त? एक रिपोर्ट।
जेनजी आन्दोलन हाइज्याक गर्ने सुधन गुरुङदेखि भित्री योजनाकार बालेन शाहसम्म एक्सपोज भइसके, तर एकजना यस्ता पात्र छन् जो बालेनभन्दा पनि भित्रिया खेलाडी हुन्। अहिलेका विद्रोही जेनजीले उनलाई चिन्दा पनि चिन्दैनन्।
तर आन्तरिक राजनीतिदेखि मित्र शक्तिले मजैले चिन्छन्। बालुवाटार र पदका बैठकमा उनको नाम उच्चारण हुन्छ। पटक पटक ठूला र महत्त्वपूर्ण काम गर्नु परे उनकै चर्चा चल्छ, उनकै नाम उच्चारण हुन्छ। उनी हुन् पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। जेनजी पुस्ताका लागि यो नाम रहस्यमय हुनु स्वाभाविक पनि हो, किनकि उनको कार्यकाल 2072 सालमै सकिसकेको थियो। तर 10 वर्ष यता पृष्ठभागमा बसेर किङमेकर भूमिका निभाएका श्रेष्ठ अहिले भने खुलेरै अग्रमोर्चामा देखिन थालेका छन्। उनको सक्रियताको पटाक्षेप यहाँसम्म भएको छ कि अब उनी नै प्रधानमन्त्री बन्ने चर्चासम्म चलाइएको छ।
सौभाग्यले आज कल्याण श्रीमान यहाँ हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ। बजार हल्ला त तपाईँको पनि छ त, बजार हल्ला छ के हो थाहा छैन, तपाईँले त सुन्नु भएको छैन होला, तर बजार हल्ला त छ तपाईँको।
श्रेष्ठ उनै पात्र हुन् जो जेनजी सरकार र दलसँग उत्तिकै निकट मानिन्छ। 2079 सालको निर्वाचनपछि तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रेष्ठको नाम राष्ट्रपतिका लागि प्रस्ताव गरेका थिए, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वीकार नगर्दा उनी राष्ट्रपति बन्न पाएनन्। त्यसपछि काङ्ग्रेस एमालेको नेतृत्वमा सरकार बन्यो। श्रेष्ठकै नेतृत्वमा संविधान सुधार सुझाव आयोग बनाउने तयारी भएको चर्चा भयो, भलै यो कार्यदल बन्न सकेन। पछिल्ला केही दिन यता सार्वजनिक मञ्चमै उनको सक्रियता बढेको छ। जेनजी सहभागी भएका कार्यक्रममा उनी सक्रिय हुन थालेका छन्। कार्तिक 17 गते मात्र मार्टिन चौतारीमा भएको कार्यक्रममा देखिएका श्रेष्ठ राष्ट्रहित सर्वोपरि कार्यक्रममा त्यसको केही दिनपछि देखिए। त्यस लगत्तै कार्तिक 25मा उनी नेपाल कानुन समाजको कार्यक्रममा देखिए। जेनजी आन्दोलन लगत्तै उनी प्रधानमन्त्री बन्ने चर्चा थियो, तर दलहरूले नस्वीकार्ने भएपछि उनी बन्न मानेनन्। सुशीला कार्की प्रधानमन्त्री बनिन्। कार्की उनै हुन् जो श्रेष्ठ प्रधान न्यायाधीश भएका बेला दोस्रो वरीयताकी न्यायाधीश थिइन्। अहिले श्रेष्ठले संविधानमाथि व्यापक प्रश्न उठाइरहेका छन्। जेनजी विद्रोहलाई स्वीकार्न खोजेका श्रेष्ठ संविधानमा निरन्तर प्रश्न उठाइरहन्छन्। मंगलबार पनि उनले यस्तै प्रश्न उठाए।
राम्रो संविधान र नराम्रो कार्यान्वयन कसरी हुन सक्छ? नतिजा आउँदै नआउने संविधान कसरी हुन सक्छ? राजनीति विशिष्ट खालको र सुशासन चाहिँ निकम्मा खालको कसरी हुन सक्छ? यदि राम्रो संविधान हो भने यसको नतिजा त आउँथ्यो त, जनताको सन्तुष्टिको मात्रा बढ्थ्यो त, यस्तो आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो त, यसको सम्बोधन कहीँ न कहीँ गर्ने, निकासहरू दिने, कम्प्लेनहरूको ह्यान्डल गर्ने प्रणालीको विकसित हुन्थ्यो त। नतिजाहरू आएन नि, के देखाउने हो र? सतर्क देखाउने हो र? मान्छेहरू भोग्न चाहन्छन्, यसका लाभहरू भोग्न चाहन्छन्।
तर त्यही मञ्चमा संविधान विपरीत बनेका मन्त्री पनि बसेका थिए। प्रधानमन्त्री पनि संविधानको कुनै धारा अनुसार बनेकी होइनन्। संविधानले नतिजा दिएको भन्दै गर्दा जेनजी आन्दोलनका बेला पनि संविधानमाथि प्रहार भएको प्रसङ्ग भने उनले उठाएनन्, किनकि उनै श्रेष्ठ फेरि दलहरूको समेत सर्वस्वीकार्यतामा प्रधानमन्त्री बन्ने चर्चा छ। उनका अभिव्यक्ति र यो सक्रियता त्यही योजना र केपी शर्मा ओलीको प्लान बीको पूर्वाभ्यासका रूपमा हेरिएको छ। अर्थात् केही समय अघि ओली नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव लगायतले सर्वपक्षीय सरकारको पक्षमा बहस चलाएका थिए। सुशीला कार्कीलाई चुनाव अगावै राजीनामा दिन बाध्य पारेर ती सर्वस्वीकार्य व्यक्तिका रूपमा श्रेष्ठलाई अघि सार्ने र जेनजी समेतको प्रतिनिधित्वमा संविधान संशोधन गर्ने बाटो। अहिले संसद पुनर्स्थापनाको पक्षमा एमालेको अडान र कङ्ग्रेस समेत हस्ताक्षर सङ्कलनका लागि जुर्मुराउनुलाई यही योजनाका रूपमा हेरिएको छ।
अथवा जेनजी ग्रुपले भनिरहेका छन् अथवा विप्लवले भनिरहेका छन्, सर्वपक्षीय एउटा भेला हुन्छ, जुन सर्वपक्षीय भेलाले धेरैको नाउँ ल्याइरहेको छन्, तर सबभन्दा स्ट्रङ नाउँ भनेको कल्याण श्रेष्ठ नै हो।
सर्वपक्षीय।
अनि त्यसमा कसलाई बनाउँछ त भन्दाखेरि हामीलाई सबै त्यो लिस्ट पाइन्थ्यो नि, त्यो यसो हेरिन्थ्यो नि मान्छेले, कल्याण श्रेष्ठलाई त्यो एउटा के अरे एक्स्ट्रा पार्टको रूपमा हुन्छ नि, कहिलेकाहीँ गाडी दुर्घटना भयो भने त्यो टायर चेन्ज गर्नुपर्छ नि त, एउटा टायर चाहिँ पम्प हालिवरी बनाएर कल्याण श्रेष्ठलाई बनाएर राखिरहेछ, उनलाई कुनै पनि बेला त्यहाँनिर उसले हाल्छ।
खास गरी एक पक्षले श्रेष्ठलाई सरकारको डी फ्याक्टो शक्तिका रूपमा बुझ्छ। संविधान निर्माणको क्रममा नै स्वार्थपूर्ण राजनैतिक एजेन्डा घुसाएको भन्दै बौद्धिक बिचौलियाको आरोप श्रेष्ठमाथि लाग्ने गर्छ। देशको आन्तरिक राजनीति र बाह्य स्वार्थ सबै मिलाउन सक्ने पात्र भएकाले संविधान संशोधनको क्रममा समेत उनलाई नै अघि सार्न खोजिएको तथा संक्रमणकालीन अवस्थामा यी एजेन्डाका लागि श्रेष्ठ नै उपयुक्त पात्र भएकाले उनको चर्चा चलाएको बताइन्छ। उसो त श्रेष्ठमाथि युरोपियन युनियनदेखि अमेरिकी विश्वासपात्रका रूपमा समेत मानिन्छ।
एनजिओ आइएनजिओलाई भरपुर प्रयोग गरेर जो बिक्छ, किनिने खालको, बिक्ने खालको, देशप्रति गद्दार गर्ने खालको, जो पढेको बिकेको लेखेको मान्छे, बुद्धिजीवी, यहाँ बुद्धिजीवी भनाउँदा छन् क्या, त्यस्ता मान्छे किने यिनीहरूले। केदार भक्त माथेमा, कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की, ईश्वर खतिवडा सर्वोच्च अदालतमा, अनिल कुमार सिन्हा, किने यिनीहरूले।
यसरी श्रेष्ठ सक्रिय भइरहेका बेला उनी विरुद्ध भने जेनजी समूहबाटै अख्तियारमा उजुरी दर्ता भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्टेराइज कक्षको लबीमा कफी सप तथा आन्तरिक विमानस्थलका सटरहरू कब्जा गरी बिना प्रतिस्पर्धा सञ्चालन गरेको उनीमाथि आरोप छ। शक्तिको दुरुपयोग गरी राष्ट्रलाई गम्भीर हानि नोक्सानी पुर्याएको आरोप छ। यो काममा उनको अप्रत्यक्ष लगानी रहेको र छोरा अभिषेक श्रेष्ठ मार्फत काम गर्ने गरेको उल्लेख गरिएको छ। अहिलेको सरकारमा समेत पश्चिमा हुरीको प्रभाव बढेको आरोप लागेका बेला श्रेष्ठ झनै शक्तिशाली भएको र उनको पकड थप बढेको बताइन्छ। चुनाव हुने वा नहुने भन्ने मोटामोटी परिवेश अबको 15 दिनपछि थाहा भइसक्ने भएकाले देश तत्काल चुनावको बाटोमा नगए, चुनावको समय सरे वा प्रधानमन्त्री परिवर्तन र संसद पुनर्स्थापनाको खेल भए श्रेष्ठको शक्तिको थप पुष्टि हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा चुनावको मिति नजिकै गर्दा सरकार निर्वाचनको वातावरण बनाउन केन्द्रित बनेको छ। निर्वाचनको तयारीमा जुटेकी प्रधानमन्त्री सुशीला कार्की पछिल्ला दिनमा राजनैतिक दल र निर्वाचन आयोगसँगको बैठकमा केन्द्रित देखिएकी छन्। भयरहित वातावरणमा निर्वाचन गराउने नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीको नियुक्तिसँगै आयोगको प्रतिबद्धताले सरकारलाई थप बल पुगेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि चुनावी म्यान्डेट पाएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार बनेको 3 महिना पुग्न लागेको छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा चुनावको मिति नजिकिँदै गर्दा सरकार निर्वाचनको वातावरण तयार पार्न सक्रिय बनेको छ। पछिल्लो दिनहरूमा प्रधानमन्त्री कार्की राजनीतिक दल र निर्वाचन आयोगसँगको बैठकमा केन्द्रित देखिएकी छिन्। उनले निर्वाचन आयोगका पदाधिकारीलाई निर्देशन दिनेदेखि शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सक्रियता देखाएकी छिन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीको चुनावी प्रतिबद्धताले निष्पक्ष र भयरहित चुनाव गराउने सरकारी प्रयासलाई सहयोग मिलेको छ। नेकपा एमाले बाहेक अन्य राजनीतिक दलहरू निर्वाचनको पक्षमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले त चुनावी तयारी समेत थालिसकेको छ। यता निर्वाचनको महत्वपूर्ण जिम्मेवारीमा रहेको आयोगले निरन्तर कामलाई तीव्रता दिएको छ। आयोगले निर्वाचन तयारी अन्तर्गत 60% भन्दा बढी काम सम्पन्न भइसकेको र हालसम्मको मूल्याङ्कनमा आउँदो फागुन 21 गते निर्वाचन सम्पन्न गर्न सकिने विश्वास प्रधानमन्त्रीलाई दिलाएको छ। आयोगमा नयाँ दल दर्ता र मतदाता नामावलीमा समावेश हुने क्रम पनि उत्साहजनक रहेको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिलाए। आयोगले अनलाइन मतदाता नामावली संकलन गर्दा राष्ट्रिय परिचय पत्रबाट बायोमेट्रिक लिने व्यवस्थाले विगतका झन्झट हटेको छ। साथै विदेशमा रहेका नेपाली नागरिकले पनि अनलाइन फारम भर्न सक्ने व्यवस्था गरिएको छ भने मतदाताको सहजताका लागि अन्तर जिल्ला मतदानको व्यवस्था गर्न आयोग तयारीमा जुटेको छ।
मतदाता नामावली दर्ता गराउन नेपालका कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भनेर भन्नुभएको छ। उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। नेसनल आइडी तपाईँ हामी यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले चाहिँ अति चासो र सरोकार राखेर लिएरै जानुभएको छ। सायद नलिने एकदमै कम हुनुहुन्छ र उहाँहरूले अनलाइनमा फारम भर्नु हो भने अहिले हाम्रो नेसनल आइडीको भण्डारमा जम्मा भएको बायोमेट्रिक तपाईँहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोडेर छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यसले लगभग तपाईँहरूको सबै मागलाई सम्बोधन गर्छ।
जेनजी आन्दोलनका क्रममा फरार रहेका कैदीबन्दी र लुटिएका हतियार अझै फिर्ता ल्याउन नसकेको अवस्थामा समाजमा त्रास कायमै छ। त्यति मात्र नभई सुरक्षित निर्वाचन हुनेमा नागरिकदेखि दलहरूमा नै आशंका रहँदा नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले देशमा सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न हुने आशा जनाएका छन्। निर्वाचन सफल बनाउनु आफ्नो प्रमुख ध्येय रहेको र असाधारण परिस्थितिमा प्राप्त जिम्मेवारीप्रति आफू सचेत र सजग रहने उनले प्रतिबद्धता जनाएका छन्।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिधारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग बनिरहेको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी रहेकाले समयमै निर्वाचन सम्पन्न गराउने दावी गरेका छन्। अझै पनि 5013 कैदीबन्दी फरार रहेको जानकारी गराउँदै उनले उनीहरूलाई पक्राउ गर्न विशेष अपरेसन चलाइएको समेत बताए। साथै प्रहरीको लुटिएका हतियार फिर्ता ल्याउन समेत सक्रिय रूपमा काम भइरहेको जनाएका छन्। सरकारसँग सबैको उच्च अपेक्षा रहेको हुँदा असफल हुने छुट नभएको भन्दै सबैले निर्वाचन सफल पार्न साथ दिनुपर्ने अर्यालको अनुरोध छ।
आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ। मतदानको अवसर प्रदान गर्न मतदाता नावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको कतिपय व्यवस्थापन भइसकेको छ र कतिपय व्यवस्थापन हुने क्रममा रहेको छ।
सबै पक्ष निर्वाचनको तयारीमा जुट्दा केही दल र पात्रहरू भने निर्वाचन बिथोल्न लागि परेका छन्। असंवैधानिक सरकारबाट नियुक्त प्रधानमन्त्रीको कार्यशैलीको कटाक्षमा उत्रिएका एमाले अध्यक्ष केपी शर्मा ओली, राजनीतिक अभियन्ता दुर्गा प्रसाई र हामी नेपाल संस्थाका संयोजक तथा जेनजी अगुवा सुदन गुरुङले विभिन्न अड्को थाप्दै निर्वाचन हुन नदिन लागि परेका छन्। यस क्रममा जेनजी समूह र जेनजी अगुवाहरू नै गृहमन्त्री अर्यालको कार्यशैलीप्रति सन्तुष्ट हुन सकेका छैनन्। फलत गृहमन्त्रीले देखाएको आश्वासन अनुसार जेनजीका माग पूरा नगरेसम्म चुनाव हुन नसक्ने उनीहरूको दावी छ।
म पनि यो 23 गतेको आन्दोलनमा हामीहरू त अब लेटर पनि दिएको थियौँ होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर लेटर पनि दिएको थियौँ। मलाई पनि सोध्नु पर्यो हजुरले भनेर भन्दाखेरि उहाँहरूले पनि अनि तपाईँको पालो आउँछ भनेर भन्नुभएको थियो मलाई पनि होइन। उहाँहरूको नि बयान लिनुको लागि त राज्यले त सहयोग गरिदिनु पऱ्यो नि त्यसमा त। अब राज्य चाहिँ तपाईँको गृहमा जेनजीको सरकार भनेर अनि त्यतिखेर पनि खुट्टा कमायो भने त यो त नेपाली जनताले धेरै ठुलो विश्वासघात हुन्छ। छानबिन आयोगले हामीलाई इन्टरफेयर त गर्ने कुरा भएन नि, त्यो छानबिन आयोगको कुरा हो नि त। यो त निष्पक्ष हुनु पऱ्यो नि त। जेनजीको सरकार छ भन्दा जेनजीले प्रेसर डाल्ने कुरा त आउँदैन यसमा त।
प्रधानमन्त्रीको निरन्तरको पहलमा राजनीतिक दल र सरकारबीचको दूरी घट्दै जानु, नयाँ दल दर्ता र उल्लेख्य मतदाताको सहभागिता बढ्नु, निर्वाचन आयोगको तीव्रता र नयाँ आइजिपीले दिएको सुरक्षाको प्रतिबद्धताले वातावरण निर्वाचन केन्द्रित बन्दै जाने अपेक्षा गर्न सकिन्छ। अब निर्वाचनको जग तयार बनेको अवस्थामा एक महिनाभित्र दल र सरकारबीच निर्वाचनको वातावरणलाई थप सघन बनाउँदै चुनावमा केन्द्रित हुनुपर्नेछ। प्रधानमन्त्री कार्कीको सरकारका लागि मात्र नभई जेनजी आन्दोलन पश्चातको समग्र राजनीतिक भविष्यका लागि पनि फागुन 21 को चुनाव एक अग्नि परीक्षा हो। एकातिर निर्वाचन आयोगको तीव्र तयारी, सुरक्षा निकायको प्रतिबद्धता र अधिकांश दलको समर्थनले आशाको दियो बालेको छ। अर्कोतर्फ भने केही दल र समूहको अवरोधले चुनौतीको पहाड खडा गरेको छ। यो निर्वाचन सफलतापूर्वक सम्पन्न भए देशले राजनैतिक निकास पाउनेछ, अन्यथा यसको असफलताले देशलाई पुनः एक गम्भीर राजनैतिक संकट र अनिश्चयको भुमरीमा धकेल्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब बाँकी समाचार। राजनीतिमा नयाँ विकल्प दिने भन्दै एक ठाउँमा उभिएका चर्चित अनुहारहरूको गठबन्धन पार्टी निर्माणकै चरणमा टुटेको छ। जेनजी आन्दोलनको आडमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पहलमा ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वमा बनेको नयाँ दलको यात्रा सुरु नहुँदै धक्का लागेको हो। घिसिङले एकलौटी रूपमा उज्यालो नेपाल पार्टी दर्ता गरेपछि राजसपाबाट छुटिएकी सुमना श्रेष्ठ, हामी नेपालका सुदन गुरुङ लगायतको टिम अलमलमा परेको छ भने अब उनीहरूको राजनीतिक भविष्य के हुन्छ भन्ने प्रश्न पेचिलो बनेको छ। आगामी फागुन 21 गतेको निर्वाचनका लागि पुराना दलहरू पुनर्गठन र नयाँ दलहरू गठनको प्रक्रिया जारी छ। निर्वाचन आयोगले दल दर्ताका लागि यही कार्तिक 30 गतेसम्मको समय तोकेको छ र यो समय सकिन अब 4 दिन मात्र बाँकी छ। यही अवधिभित्र दल दर्ता गरेर प्रमाणपत्र लिइसक्नुपर्ने हुन्छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सहयोगमा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वमा रासोपाबाट अलग भएकी सुमना श्रेष्ठ, हामी नेपाल अभियानका संयोजक सुदन गुरुङ र अभियन्ता सागर ढकालको सहभागितामा नयाँ पार्टी खोल्ने तीव्र तयारी थियो। तर अन्ततः कुलमानले दर्ता गराएको उज्यालो नेपाल पार्टीमा सुमना, सुदन र सागरको टिम अटाउन सकेन। सुरुवातमा उनीहरूको समूहसँग ऊर्जा मन्त्री घिसिङले चरणबद्ध छलफल गरेका थिए, तर अन्तिममा उनीहरूलाई बाहिर राखियो।
कुलमानको पार्टीमा नअटाएपछि उनीहरू अब के गर्छन्, नयाँ दल खोलेर अघि बढ्लान् वा अन्य कुनै शक्तिसँग सहकार्य गर्लान् भन्ने चासो बढेको छ। साथै यो टिमका सल्लाहकारको भूमिकामा रहेका मेयर बालेन शाहले अब के गर्लान् भन्ने कौतूहलता पनि छ। शाहकै सल्लाहमा केही हप्तादेखि पार्टीको नाम, संरचना, नेतृत्व र चुनाव चिन्हबारे साझा सहमति खोज्ने प्रयास भइरहेको थियो। तर सहमतिको अन्तिम चरणमा मन्त्री घिसिङले आफ्नै पहलमा निर्वाचन आयोगमा दल दर्ता गराएपछि उक्त प्रक्रिया टुटेको हो। बालेनको मेयरको कार्यकाल आगामी चुनावपछिसम्म बाँकी रहने हुँदा तत्काल नयाँ पार्टी नखोल्ने र चुनावमा नहोमिने तर बाहिरबाट सहयोग गर्ने तथा दबाव समूह बनाएर अघि बढ्ने विकल्प उनको सामु छ। केही दिन अघिसम्म रासोपाकी पूर्व सांसद सुमना श्रेष्ठ र ऊर्जा मन्त्री घिसिङ मिलेर नयाँ दल बनाउने तयारी थियो। यसबीचमा घिसिङको नेतृत्वमा रासोपालाई नै अघि बढाउने प्रयास पनि भएको थियो, तर रासोपा दुई धारमा विभाजित भएपछि सहमति जुट्न सकेन। केही सैद्धान्तिक असहमतिका कारण पनि नयाँ शक्तिहरू एक भएर जाने भन्नेमा सुमना र कुलमानको दूरी बढ्यो र एउटै दलमा नरहने स्थिति बन्यो। सुमनाले पार्टीको नेतृत्वमा रहने व्यक्ति मन्त्री पदमा बसिरहनु गलत हो भन्ने तर्क गरेकी थिइन्, जसमा घिसिङको असहमति थियो। यसका साथै पार्टीको नाम उज्यालो नेपाल राख्दा व्यक्ति केन्द्रित हुने र कुलमानकै देवत्वकरण गर्ने हो भने रासोपा र रवि लामिछाने भन्दा फरक नहुने भन्दै पार्टीलाई सामूहिक नेतृत्वको मोडमा लैजानुपर्ने अडान लिएकी थिइन्, जसले गर्दा उनी कुलमानको पार्टीमा अटाउन सकिनन् भने यता रासोपा र सभापति लामिछानेलाई धोका दिएको भन्दै रासोपाका नेताहरू सुमनामाथि खनिएका छन्। निरन्तर निशानामा परेकी सुमनाको विरोध गर्नु अहिले रासोपाका लागि राजनैतिक धर्म जस्तै देखिएको छ।
सुमनाजी र मेरो कुनै पनि आग्रह पूर्वाग्रह कहिले नै भएन। मैले उहाँलाई भन्ने गर्थेँ, टेक्नोक्राट तपाईँ गजब हुनुहुन्छ भन्थेँ मैले। पोलिटिकल र पोलिटिसियन र टेक्नोक्राट चाहिँ अलिक फरक हो कि सुमनाजी भन्थेँ। हाम्रो विमति कहिले नै भएन। उहाँसँगका असमझदारी उहाँले पोखिसक्नु भएको छ, पार्टी नै छोडिसक्नु भएको छ।
समानुपातिक सांसद हुँदै मन्त्री समेत भइसकेकी सुमनालाई अब नयाँ दल खोलेर अघि बढ्दा चुनावमा निर्वाचित हुन सक्ने व्यक्तिहरूको अभाव खड्कन सक्छ, जसले गर्दा उनको अवस्था कठिन देखिन्छ। रवि जस्तो व्यक्तिको ब्रान्डमा नभई विचारमा आधारित पार्टी खोल्नुपर्ने माग राख्दा उनी कुलमानबाट अलग्गिन पुगिन्। रविपछि कुलमानबाट पनि छुटिएकी सुमनाले अहिले जेन्जीका युवाहरूसँगको छलफललाई प्राथमिकता दिएकी छिन्। अब प्रतिनिधि छान्दा भाषणबाजी गर्ने नभई काम गर्ने व्यक्ति छान्न उनले सुझाव दिएकी छन्।
जेनजी का साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, let's explore, होइन? प्रतिनिधित्वको लागि चाहिँ नि के गर्ने हो त? आफू जस्तै मान्छे त्यो ठेक्का त लिन सकिन्न, त्यो हो यो चुनावकोमा गजब भाषण गर्यो, यस्तो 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 प्रतिबद्धता आयो, ल पठायो, अनि काम गर्दैन भने के गर्ने त, होइन त? So we need to think broadly. त्यसमा सर्टेन कुरा चाहिँ नि अहिलेको तरल अवस्थामा जब where there is a big rise in right wing र रिग्रेसिभ थिङ्किङ र really big rise in populism, हामीले सोच्नुपर्ने चाहिँ नि अब यसको निकास कसरी ल्याउने हो।
निरन्तर नेताको निशानामा परेकी श्रेष्ठ रासोपामा फर्किने सम्भावना पनि देखिँदैन। न त उनीसँग अहिले कुलमान वा बालेन जस्तो ब्रान्डिङ भएका व्यक्तित्व नै छन् जसको नेतृत्वमा नयाँ दल खोल्न सकियोस्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण कार्यक्रममा समेत उपस्थित भएकी सुमना प्रधानमन्त्रीको सल्लाहकार बन्न आकांक्षी थिइन्, तर उनको उक्त सपना समेत अपुरो रह्यो। रासोपा छाडेर बाहिरिएकी सुमना नयाँ खुलेका दलमा समेत अटाउन नसक्दा अहिले घर न घाटको अवस्थामा पुगेकी छिन्। आइतबार बिहानसम्म कुलमानको अगुवाईमा खुल्ने पार्टीमा हामी नेपालका संयोजक सुदन गुरुङ पनि सहभागी हुने चर्चा थियो र यसका लागि विभिन्न चरणमा छलफल पनि भएको थियो। तर असमझदारीपछि उज्यालो नेपाल पार्टीबाट सुमनासँगै गुरुङ पनि अलगिए। गुरुङ पछिल्ला दिनमा जेनजीको प्रतिनिधित्व गर्ने भन्दै सातै प्रदेशमा खटिएका छन्। तर कुलमानले नपत्याएपछि सुदनले असन्तुष्टि व्यक्त गरेका छन्।
मेरो चाहिँ यति मात्र कुरा थियो कि हजुरहरू प्लिज मिलिदिनु होला, हामी तपाईँहरूको ब्याकमा हुन्छौँ। हामी एउटा तपाईँहरूलाई कसरी एउटा ब्याकबोन भएर सपोर्ट गर्न सक्छौँ हामीलाई भन्नु होला भन्ने कुरा चाहिँ हामीले गरेको हो।
अनि यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर।
अब उनले आफू राजनीतिक पार्टीमा सक्रिय हुनुभन्दा पनि नागरिक दबाव समूह बनाउन लाग्ने बताएका छन्। यद्यपि उनले यसको संरचनाबारे भने केही खुलाएका छैनन्। यसै कांग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकाल पनि घिसिङको नेतृत्वमा गठन भएको पार्टीमा जोडिएका थिए।
तर पार्टी दर्ता हुँदा उनलाई पनि अलग्याइएको छ। देश दौडामा रहेका उनले आफ्ना समर्थकलाई सञ्चार माध्यमले लेखेको कुरामा मात्र विश्वास नगर्न अनुरोध गर्दै आएका छन्। उनले 90% समय विदेश र जिल्ला बाहिर बसोबास गर्ने नेपालीहरूलाई प्रत्यक्ष र समानुपातिक दुवैमा मताधिकार दिनुपर्छ भन्ने विषयमा आफू केन्द्रित भएको बताएका छन्। जेनजी आन्दोलनले जगाएको आशा र नयाँ राजनैतिक ध्रुवीकरणको सम्भावना अत्यन्त महत्वाकांक्षा र नेतृत्वको टकरावमा आएर टुक्रेको छ। कुलमानको पार्टीबाट अलगिएका यी पात्रहरू सामु अब थोरै समयमा नयाँ दल खोलेर चुनावमा होमिने वा दबाव समूह बनाएर बस्ने बाहेक सीमित विकल्प छ। कार्तिक 30 को समय सीमा नजिकिँदै गर्दा उनीहरूले तत्कालै निर्णय लिनुपर्ने दबाव छ। यो घटनाले के स्पष्ट पारेको छ भने पुराना दलहरूको विकल्प बन्ने सपना देख्नु जति सजिलो छ, व्यक्तिगत महत्वाकांक्षा त्यागेर एकीकृत शक्ति निर्माण गर्नु त्यति नै कठिन रहेको छ। नयाँ भनिएका अनुहारहरूको यो प्रारम्भिक टुटफुटले वैकल्पिक राजनीतिको खोजीमा रहेका नागरिकलाई समेत फेरि एकपटक निराशा बनाएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश भ्रमण र उपत्यका छाड्न रोक लगाइएको छ। गत भदौ 23 र 24 गतेको घटनाका बारेमा छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले आज एक विज्ञप्ति निकाल्दै यसबारे जानकारी गराएको हो। आयोगका प्रवक्ता विज्ञानराज शर्माले जारी गरेको सूचनामा आजबाट सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समयमा यस आयोगमा उपस्थित हुनुपर्ने भन्दै आजैदेखि लागू हुने गरी निजको विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्नका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने उल्लेख गरिएको छ। यसबारे खापुङलाई जानकारी गराउन पनि भनिएको छ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दाको मिसिल झिकाउने आदेश भएको छ। उच्च अदालत तुलसीपुर बुटौल इजालसमा न्यायाधीश द्वय ओमप्रकाश अर्याल र वासुदेव आचार्यको संयुक्त इजालसले थप प्रमाण भन्दै मिसिल झिकाउन आदेश दिएको हो। यसअघि कार्तिक 20 गते इजालसले सुरुको मिसाइल मगाउने आदेश जारी गरेको थियो। अहिले फेरि थप प्रमाण अन्य मिसिल झिकाउन आदेश दिएको हो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। जेनजी प्रदर्शनका क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजालसमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको छ। यसअघि लामिछानेले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिनुभएको थियो। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उहाँको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। समाचारसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मतदाता परिचय पत्र बनाउन देशभर घुइँचो, अब 3 दिन बाँकी। राष्ट्रिय परिचय पत्रकै आधारमा विदेशबाट पनि दर्ता गर्न सकिने निर्वाचनको वातावरण बनेको सरकारको दावी।
कंग्रेसको बैठकमा पदाधिकारीहरू नै आरोप प्रत्यारोपमा उत्रिए। चर्को हो हल्लापछि कार्यवाहक सभापतिको रुलिङ। देउवालाई सहयोग गर्नु नै गल्ती भएको गगन थापाको स्वीकारोक्ति।
करिब 80,000 प्रहरीको कमान्ड नवनियुक्त आइजिपी कार्कीले सम्हाल्ने। संगठन, सुशासन र सुरक्षा प्राथमिकतामा राजनैतिक दलको दबावमा रोकिएका फाइल खोल्ने अवसर।
रिपब्लिकन र डेमोक्रेट बीच सहमति भएसँगै 42 दिनपछि अमेरिकाको सटडाउन खुल्यो। सरकारी काम अघि बढाउन राष्ट्रपति ट्रम्पले गरे खर्च विधेयकमा हस्ताक्षर।
र महिला कबड्डी विश्वकप खेल्ने नेपाली टोलीको घोषणा। बंगलादेशको ढाकामा हुने खेलका लागि नेपाली टोली अन्तिम चरणको तयारीमा रहेको संघको भनाई। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।